नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल बुद्धिबिन्दुमा। साथीहरू, भर्खरै मात्र नेपाल आर्मीले विभिन्न पदहरूमा भारी सङ्ख्यामा विज्ञापन खुलाइसकेको छ। यदि तपाईको उमेर 18 वर्ष पुरा भएर 22 वर्ष ननाएको छ, अर्थात् 18 वर्ष पुरा भएर 26 वर्ष ननाएको छ र कम्तीमा पनि 8 कक्षा पास गर्नुभएको छ भने तपाईहरुको लागि एकदमै बेस्ट अपर्च्युनिटी हुन सक्छ। यो वर्षमा जागिर खान चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, ढिला नगरिकन सुरु गरौँ। नेपाल आर्मी जस्तो गरिमामय पदमा जागिर खाएर आफ्नो परिवार र देशको शान बढाउन चाहनुहुन्छ भने तपाईहरुको लागि एकदमै बेस्ट अपर्च्युनिटी हुन सक्छ। पहिलोपटक विज्ञापन प्रकाशन भएको थियो 2083 साल वैशाख 18 गते। अब यसमा चाहिँ तपाईको दुई किसिमको विज्ञापन खुलेको छ। एउटा भनेको तपाईको सैन्य पद रहेको छ, जुन चाहिँ तपाईको साधारण आर्मी भनेर हामी जसलाई बुझ्छौँ त्यो पद रहेको छ भने अर्को पद भनेको ट्रेड फलोवर्स रहेको छ है। त्यो ट्रेड फलोवर्समा चाहिँ अब विभिन्न पदहरू पर्छन्, विशेष गरी प्राविधिक पदहरू पर्छन्। अब त्यसमा चाहिँ तपाईको बन्दोबस्त कार्य सिपाही पर्छ, सूचीकर पर्छ हैन, चर्मकर्मी पर्छ, लोहाकर आदि पर्छन्। त्यो भइहाल्यो। अहिले म तपाईलाई विस्तृत रूपमा बताउने छु। यदि तपाईको उमेर पुगेको छ, तपाई योग्य हुनुहुन्छ भने तपाईले आधिकारिक नेपाली सेनाको आधिकारिक यो वेबसाइटमा गएर चाहिँ अनलाइन फारम भर्नु होला। त्यो अनलाइन फारम भरेर त्यसको प्रिन्ट गरेर हार्ड कपी निकालेर तपाई स्वयं आफै नै आफूलाई पाएक पर्ने भर्ना छनौट केन्द्रमा गएर पेश गर्नुहोला है, आफै उपस्थित भएर। त्यस पछाडि यहाँ तपाईले देख्न सक्नुहुन्छ यो सैन्य पदको रहेको छ, जसलाई चाहिँ हामी साधारण भाषामा आर्मी मात्र भनेर बुझ्छौँ, त्यो पदको लागि रहेको छ। यसमा चाहिँ तपाईले 18 वर्ष उमेर पुरा भएर 22 वर्ष ननाएको हुनुपर्छ भने कम्तीमा पनि 8 कक्षा पास गरेको हुनुपर्छ है। अरू बियरिङ टेस्टको कुराहरू हामी लास्टमा गर्नेछौँ। यो भनेको तपाईको भर्ना छनौट केन्द्र रहेको छ। धेरै भर्ना छनौट केन्द्र हेडक्वार्टरहरू रहेका छन्। तपाईलाई पाएक पर्ने हेडक्वार्टरमा गएर तपाईले आवेदन दिन सक्नुहुन्छ। यो भनेको चाहिँ पूर्व नेपाली सैनिकका सन्ततिहरूले मात्र भर्न पाउने सङ्ख्या रहेको छ 15 जना। त्यस्तै गरी सबैले भर्न मिल्ने भनेको यो तपाईको खुलातर्फ रहेको छ। त्यस्तै गरी महिलातर्फ 26 जना, आदिवासीमा 41 जना, मधेसीमा 35 जना, दलितमा 20 जना र पिछडिएको क्षेत्रमा 300 जना रहेको छ। यसरी चाहिँ तपाईले मजाले देख्न सक्नुहुन्छ। त्यस्तै गरी लगनखेल ललितपुरतर्फ तपाईको यो सैनिकका सन्ततिहरूले भर्न पाउने 6 जना रहेको छ। त्यस्तै गरी सबैले भर्न पाउने खुलातर्फ 65 जना, महिलामा 11 जनाले हैन। त्यस्तै गरी आदिवासी जनजातिमा 17 जनाले, मधेसीमा 15 जनाले, दलितमा 8 जनाले, पिछडिएको क्षेत्रमा 3 जनाले गरेर जम्मा 125 जनाको माग भइआएको छ। यसरी चाहिँ तपाईको धेरै सङ्ख्यामा विभिन्न भर्ना छनौट केन्द्रहरूबाट नेपाली आर्मीको माग भइआएको छ। अहिलेको नयाँ सरकारले पनि सुरक्षाकर्मी लगायत नेपाल सरकारका सबै कर्मचारीको सेवा सुविधालाई हेरफेर गर्ने अथवा बढाउने कुराहरू चर्चामा आइरहेको विषय यहाँहरूलाई अवगत गराउन चाहन्छु। अहिलेको सालमा जागिर नखाए कहिले खाने त साथीहरू होइन? आफ्नै देशमा बसेर गर्वका साथ, शानका साथ चाहिँ आफ्नो परिवारलाई पाल्न पाउनु, आफ्नो देशको सेवा गर्न पाउनु, यहाँभन्दा ठुलो मौका कहाँ हुन सक्छ र साथीहरू होइन? पैसै मात्रै सबैभन्दा ठुलो कुरा होइन। सरकारी जागिर भनेको सरकारी जागिर हो। भविष्यमा तपाईको कर्मचारी सञ्चय कोष आउँछ हैन, धेरै सेवा सुविधा पाउनुहुन्छ, छुट्टीहरू पनि पाउनुहुन्छ। अब यहाँ हेर्नुहोस् त, यो ट्रेड फलोवर्स रहेको छ। यो ट्रेड फलोवर्सको चाहिँ विभिन्न पदहरू रहेका छन्। ती पदले के के काम गर्छन् भनेर म तपाईलाई भन्छु है यहाँ। अब यो बकासी भनेको छ, यसको पुरा विस्तृत रूप भनेको बन्दोबस्त कार्य सिपाही रहेको छ। यसको काम भनेको चाहिँ तपाईको ब्यारेकभित्र बन्दोबस्त गर्ने काम हो, जस्तै खानपिन, बसाइ आदि इत्यादिको बन्दोबस्त गर्ने काम हुन्छ भने यो सूचीकार रहेको छ। विशेष गरी यसले चाहिँ तपाईको रेकर्डहरू राख्ने काम गर्छ है, रेकर्डहरू राख्ने, व्यवस्थापन गर्ने कामहरू गर्छ। अब त्यस्तै गरी फाइलिङ गर्ने काम पनि गर्छ। त्यस्तै गरी यहाँ हेर्नुहोस् त, सफाइकर्मी भनेको बुझिहाल्नुभयो हजुरहरूले। अर्को भनेको चर्मकर्मी रहेको छ। यो चाहिँ तपाईँको बेल्टहरू बनाउने, मर्मत गर्ने, जुत्ताहरू बनाउने, ब्यागहरू बनाउने अथवा मर्मत गर्ने कामहरू गर्दछ यो पदले। त्यस्तै गरी लोहाकर भनेको हात हतियारसँग सम्बन्धित कामहरू गर्ने होइन, फलामसँग सम्बन्धित काम गर्ने, बन्दुक सफा गर्ने, बन्दुकहरू बनाउने, स्प्रिङहरू लोड गर्ने होइन, आदि इत्यादि। त्यस्तै गरी तपाईँको केश कर्तक भनेको कपाल काटछाँट गर्ने, कपाल मिलाउने होइन, सिकर्मी बुझिहाल्नुभयो। अब यो सयस रहेको छ। सयस भनेको चाहिँ आर्मीका अथवा सिपाहीका पशुहरूको चाहिँ हेरविचार गर्ने काम गर्छ यसले, जस्तै घोडाहरूको हेरविचार गर्ने काम गर्छ, घोडा चराउने, ल्याउने, बाँध्ने आदि इत्यादि काम गर्छ भने यो नालबन्दी भनेको चाहिँ घोडाको खुरमा नाल लगाउने काम गर्छ। साथीहरू, यो कुरा तपाईलाई म अवगत गराउँदै अब अरू विज्ञापनको बारेमा चर्चा गर्दैछु। यहाँ हेर्नुहोस् त साथीहरू, यो चाहिँ तपाईँको नारायणहिटी काठमाडौँमा खोलेको विज्ञापन रहेको छ, जसमा 4 जनाको विज्ञापन खोलेको छ। विभिन्न खुलामा तथा समावेशीमा गरेर सूचीकर्ममा तपाईँको 4 जना खुलेको छ। त्यस्तै गरी केस काट्ने हेर्नु त 5 जना खुलेको छ, सिकर्मी भनेको 3 जना, सयस भनेको 3 जना, नालबन्दी भनेको चाहिँ तपाईँको 2 जना रहेको छ। अब त्यस्तै गरी यहाँ हेर्नुहोस् त श्री बिर्दलगन रहेको छ। यहाँ फोन नम्बर पनि दिएको छ है साथीहरू। अब तपाईँले यहाँनिर विभिन्न सङ्ख्यामा भारी सङ्ख्यामा चाहिँ विभिन्न पदहरूमा विज्ञापन खोलेको देख्न सक्नुहुन्छ। सो ट्रेड फलोवर्सको लागि चाहिँ तपाईँको उमेर भनेको 18 वर्ष पुरा भएर 26 वर्ष ननागेको हुनुपर्छ भने तपाईँले साधारण लेखपढ गरे हुन्छ। यसमा 8 कक्षा पास गर्नै पर्छ भन्ने छैन, साधारण लेखपढ गर्न आउँछ भने तपाईँ पास है। अब तपाईँले बियरिङ टेस्ट चाहिँ गर्नु पर्यो होइन। अब तपाईँले लोकसेवाले परीक्षा लिन्छ यसमा है। लोकसेवाले चाहिँ तपाईँको जिकेबाट क्वेसन सोध्छ होइन, अब सामाजिकबाट क्वेसन सोध्छ, त्यस्तै गरी गणितबाट क्वेसन सोध्छ होइन। तपाईँको मल्टिपल चोइस क्वेसन हुन्छ यसमा। अब दरखास्त दिने मिति भनेको छ, दरखास्त दिने मिति भनेको तपाईँको वैशाख 18 गतेदेखि लिएर जेठ 16 गतेसम्म आवेदन दिन सक्नुहुन्छ एकलौटी दस्तुर तिरेर भने। दोब्बर दस्तुर तिरेर चाहिँ जेठ 17 गतेदेखि जेठ 23 गतेसम्म चाहिँ थप शुल्क तिरेर दोब्बर दस्तुर तिरेर आवेदन दिन सक्नुहुन्छ। सो कहाँ बुझाउने भन्दाखेरि तपाईँलाई पाएक पर्ने भर्ना छनौट केन्द्रमा चाहिँ तपाईँले आवेदन दिन सक्नुहुन्छ है। अब शुल्क कति लाग्छ भन्दाखेरि अब सैन्यको हकमा चाहिँ तपाईँको 150 लाग्छ होइन। अब त्यस्तै गरी ट्रेड फलोवर्सको लागि चाहिँ 100 रुपियाँ लाग्छ अनि थप समावेशको लागि त्यसको 20% लाग्छ। उदाहरणको लागि चाहिँ तपाईँले यो सैन्यमा भर्नुभयो होइन, सैन्यमा तपाईँको खुलामा भर्नुहुन्छ 150 रुपियाँ लाग्छ। त्यस पछाडि महिलामा पनि भर्नुहुन्छ होइन, महिलामा पनि भर्नुहुन्छ भने 150को 20% लाग्छ है। 150को 20% भनेको लगभग 30 रुपियाँ हुन्छ। यसरी चाहिँ तपाईँले खुला र महिलाबाट भर्न पाउनुभयो, यो कुरा तपाईँले बुझिहाल्नुभयो है साथी हो। त्यस पछाडि यहाँ हेर्नुहोस् त, तपाईँले यो शुल्क चाहिँ भौचरमा बुझाउनु पर्ने हुन्छ फिजिकल रूपमा। यहाँ हेर्नु होला तपाईँले है, कार्यालय कोड रहेको छ, यहाँ चाहिँ भर्ना छनौट केन्द्र रहेको छ, त्यस पछाडि यहाँ खाता नम्बर रहेको छ अनि यो राजस्व शीर्षक रहेको छ है। तपाईँले मजाले देख्न सक्नुहुन्छ। यो भौचर भरेर रकम बुझाएर स्ट्याम्प, ब्याङ्कले स्ट्याम्प र सिग्नेचर गरिदिन्छ, त्यो लिएर सम्बन्धित भर्ना छनौट केन्द्रमा जानु होला तपाईँहरू। ल यहाँ धेरै तपाईँले देख्न सक्नुहुन्छ है साथीहरू। ल अब त्यस पछाडि हेर्नुहोस् त, शैक्षिक योग्यता भनेको छ। सैन्यको लागि चाहिँ कम्तीमा तपाईँले 8 कक्षा पास गरे भयो है त। 8 कक्षा पास गरे भयो, कम्तीमा पनि तपाईँले डी प्लस भन्दा कम ल्याएको हुनु हुँदैन, जिपिए चाहिँ 2 भन्दा माथि ल्याएको हुनु पर्यो 8 कक्षाको हकमा। अन्यको हकमा तपाईँको कम्तीमा पनि 1.6 जिपिए प्राप्त गरेको हुनु पर्यो है। तपाईँले यति बुझ्नुहोस्, सैन्य बन्नको लागि, सिपाही बन्नको लागि 8 कक्षा पास गरे भयो है, अरू टाउको दुखाउनै परेन। अनि 8 कक्षाभन्दा बढी पास गर्नुभएको छ भने चाहिँ सबै प्रमाणपत्रहरू पेस गर्नुहोला, पछि बढुवामा तपाईँलाई सजिलो हुन्छ, बढुवा पनि छिटो हुन्छ है। अब त्यस्तै गरी हेर्नुहोस् त, ट्रेड फलोवर्सको लागि चाहिँ तपाईँको साधारण लेखपढ गर्न आयो भने भयो, यसमा तपाईँको कुनै क्वालिफिकेसन तोकेन है। अब यहाँ तपाईँको शारीरिक योग्यता रहेको छ। सो पुरुषको हकमा तपाईँको उचाइ भनेको कम्तीमा पनि 5 फिट 3 इन्च रहेको छ, छाती 32 देखि 34 हुनु पर्यो, वजन भनेको 50 केजी हुनु पर्यो। अब महिलाको हकमा हेर्नुहोस् त, उचाइ 5 फिट हुनुपर्छ, वजन भनेको 40 केजी हुनुपर्छ है। अब ट्रेड फलोवर्सको लागि हेर्नुहोस् त, 5 फिट 2 इन्च हुनु पर्यो उचाइ भनेको। अब छाती भनेको 30 देखि 32 हुनुपर्छ, अब वजन भनेको तपाईँको 50 केजी हुनु पर्यो। महिलाको हकमा 4 फिट 10 इन्च हुनु पर्यो, अब वजन भनेको 40 केजी हुनु पर्यो है। अब यहाँ विभिन्न अन्य योग्यताहरू लेखेको छ। यसमा चाहिँ तपाईँको कुनै फौजदार अभियोगमा लागेको हुनु भएन। त्यस पछाडि उमेरको हदको कुरा गर्छ, 18 वर्ष पुरा भएर 22 वर्ष ननागेको हुनुपर्छ भनेको छ होइन। नेपाली सेनाको बालबाली उम्मेदवारलाई चाहिँ 26 वर्ष ननागेको भनेको छ। सो नेपाली सेनाको जागिर खाइराखेको त आफ्नो पद अपग्रेड गर्न चाहनेको लागि चाहिँ 26 वर्ष ननागेको हुनु पर्यो भनेको हो यो। अब विभिन्न ट्रेडको फलोवर्स भनेको छ, यसमा चाहिँ तपाईँको 18 वर्ष उमेर पुरा भएर 26 वर्ष ननागेको हुनुपर्छ भनेको छ। सो अब के के कागजातहरू चाहिन्छ भनेको छ, नेपाली नागरिकता लानु होला, अनि त्यस पछाडि तपाईँको सबै प्रमाणपत्र लानु होला है, क्यारेक्टर सर्टिफिकेट, मार्कसिट टाकटुक लानु होला, के के छ सबै टाकटुक बोकेर जानु होला। एउटा दोडा बोकेर जानुभन्दा हनुमान जस्तै सबै टाकटुक कागजपत्र बोकेर लानु होला, जे खोज्छ त्यही निकालेर दिनु होला है। त्यस पछाडि यहाँ हेर्नुहोस् त, तपाईँको फोटोग्राफहरू पनि खोज्छ है, हैन, फोटोग्राफ खोज्छ हैन, पासपोर्ट साइजको 4वटा खोज्छ, 2x2 को एउटा खोज्छ। अब सम्पर्क मिति भनेको तपाईको 2083 साल असार 10 गते बिहानको 11 बजे रहेको छ। अब त्यसै गरी छनौट प्रक्रिया भनेको चाहिँ तपाईको सुरुमा बियरिङ टेस्ट हुन्छ है साथीहरू, सुरुमा बियरिङ टेस्ट हुन्छ। अनि बियरिङ टेस्ट भइसके पछाडि तपाईको शारीरिक परीक्षण हुन्छ, अनि त्यस पछाडि तपाईको लिखित परीक्षा हुन्छ, अनि लास्टमा अन्तर्वार्ता हुन्छ है। अब यहाँ हेर्नुहोस् त, तपाईको यो बियरिङ टेस्ट रहेको छ। सो यो बियरिङ टेस्टमा चाहिँ तपाईले मजाले ध्यान दिएर एउटा एउटा कुराहरू केलाउनु होला है, त्यो मजाले हेर्नु होला। यो बियरिङ टेस्टको चाहिँ एकदम लामो विषय भएर मैले अर्को भिडियोमा हाल्ने कुरा जानकारी गराउँछु। त्यस्तै गरी यहाँ शरीरमा अस्वाभाविक दाग हुनुहुँदैन भनेको छ हैन। त्यसै गरी हातखुट्टा बाङ्गो टिङ्गो हुनु हुँदैन भनेको छ। घुँडाको अवस्था कस्तो हुनुपर्छ, शरीरमा मुसा हुनु हुँदैन, अब दाँत झरेको हुनु हुँदैन हैन, ग्यापिङ भएको हुनु हुँदैन, दुबी भएको हुनु हुँदैन, कपाल नझरेको हुनुपर्छ, कपाल फुलेको हुनु हुँदैन, आँखा टेढो हुनु हुँदैन, प्रष्ट बोली हुनुपर्छ, लठेउरो भकभकाउने हुनु हुँदैन भनेको छ। त्यसै गरी यहाँ हेर्नुहोस् त, प्रारम्भिक स्वास्थ्य परीक्षण भनेको छ। अब यो चाहिँ तपाईँको यसमा चाहिँ तपाईँले यसमा लाग्ने शुल्क, मेडिकलमा लाग्ने शुल्क आफै बोकेर ल्याउनुपर्छ है साथीहरू। यसमा चाहिँ तपाईँको नाक, कान, आँखा हैन, colour vision, blood pressure, hernia, piles, छाला आदि सम्बन्धी चाहिँ विस्तृत स्वास्थ्य परीक्षण हुन्छ, सरी प्रारम्भिक स्वास्थ्य परीक्षण हुन्छ। अब यहाँ हेर्नुहोस् त, तपाईँको शारीरिक परीक्षा भनेको छ है। यसमा चाहिँ तपाईँको सिटअप, पुसअप, चिनअप, 300 मिटर दौड हैन, अब 2 माइल दौड हुनुपर्छ हैन। अनि महिलाको लागि पनि त्यही हुन्छ, सिटअप, पुसअप, चिनअप, 300 मिटर दौड हुन्छ, अनि 2 माइलको दौड नै हुन्छ, अलिकति फरक हुने हो। अब कतिमा पास हुने हैन, सबैभन्दा राम्रो कति, सबैभन्दा उत्तम चाहिँ कति भनेर चाहिँ तपाईँले यहाँ देखाएको छ। सो स्क्रिनलाई पज गरेर हजुरले मजाले हेर्न सक्नुहुन्छ है। अब यहाँ हेर्नुहोस् त, यो ट्रेड फलोवर्सको लागि छुट्टै छ, ट्रेड फलोवर्सको लागि। सो यसमा चाहिँ ब्याग प्याक बोकेर चाहिँ कुद्नुपर्छ 300 मिटरमा है। सिटअप, पुसअप हुन्छ, चिनअप हुन्छ हैन, 2 माइल दौड हुन्छ। अब महिलाको लागि पनि ठ्याक्कै त्यही छ है। अब यहाँ हेर्नुहोस्, अब यो चाहिँ तपाईँको ट्रेड फलोवर्सको लागि मात्रै रहेको थियो, यो चाहिँ तपाईँको बन्दोबस्त कार्य सिपाहीको लागि रहेको थियो। अब यहाँ हेर्नुहोस् त, यहाँ तल चाहिँ तपाईँको सूचीकार, सफाइकर्मी, चर्मकार, लोहाकार, सिकर्मी, सयस, नालबन्दी यसमा लाग्ने रहेको छ। यसमा चाहिँ तपाईँको सिटअप 10 पटक, पुसअप 10 पटक, चिनअप 3 पटक, 300 मिटर दौड 60 सेकेन्डमा पुरा गर्ने पुरुषको हकमा, महिलाको हकमा सिटअप 8 पटक, पुसअप 5 पटक, चिनअप 2 पटक, 300 मिटर दौड 70 सेकेन्डमा भनेको छ हैन। अब त्यस्तै गरी तपाईँको 2 माइल दौड 16 मिनटमा पुरा गर्ने भनेको छ। सो महिलाको लागि 1 माइल दौड 10 मिनटमा पुरा गर्ने भनेको छ। त्यस पछाडि लिखित परीक्षा हुन्छ। यो लिखित परीक्षा तपाईँको सैन्य पदको लागि मात्रै हुन्छ है, यो ट्रेड फलोवर्सको लागि हुँदैन। उहाँहरूको चाहिँ तपाईँको प्रयोगात्मक प्र्याक्टिकल परीक्षा हुन्छ। सो कपाल काट्नेले कपाल काटेर देखाउनुपर्छ त्यहाँनिर हैन, घोडाको खुर लाउने नालबन्दीले घोडाको खुरमा नालबन्दी लाएर देखाउनुपर्छ। त्यस्तै गरी सयसले पशु पन्छीहरूलाई राम्ररी हेर्नुपर्छ। हो, त्यस्तो प्र्याक्टिकल हुन्छ। अब यसमा चाहिँ तपाईँको एमसिक्यू बेस्ड क्वेसन हुन्छ। सो तपाईँले यदि कुनै पनि प्रश्नको गलत उत्तरमा टिक लाउनु भयो भने तपाईँले प्राप्त गरेको सही उत्तरको 20% अङ्क कट्टा हुन्छ। So be careful about it साथीहरू। सो लिखित परीक्षालाई एकदमै मध्यनजर गर्नुहोला है। के केबाट क्वेसन सोध्छ? अङ्ग्रेजीबाट सोध्छ, नेपालीबाट सोध्छ, गणित र सामान्य ज्ञानबाट सोध्छ है। ल, अब तपाईँको पूर्णाङ्क भनेको 100 मार्क्सको रहेको छ, 2 घन्टा 30 मिनटको समय हुन्छ। सो यसमा लिखित पनि हुन्छ, टिक पनि लाइन्छ है। अब त्यस पछाडि स्वास्थ्य परीक्षणको कुरा भयो, पैसा आफै लिएर आउनुपर्छ भन्ने कुरा भयो। अन्तर्वार्ता चाहिँ लास्टमा हुन्छ है तपाईँहरूको। यो चाहिँ तपाईँको पदपूर्ति समितिको पदाधिकारीहरूले सोध्नुहुन्छ। तलब सेवा सुविधा भनेको चाहिँ प्रचलित नियमअनुसार हुन्छ भनेको छ। अन्य सेवा शर्तहरू रहेका छन्, तपाईँले यहाँ मजाले देख्न सक्नुहुन्छ। अनलाइन फारम कसरी भर्ने भनेको छ। सो यहाँ मजाले हेर्नु होला है, अरू सूचनाहरू रहेको छ। सो साथीहरू, सबैलाई सफलताको अग्रिम शुभकामना दिन चाहन्छु। यदि केहीमा कन्फ्युजन छ भने मलाई तल कमेन्टमा सोध्नुहोला। हस् त, धन्यवाद।